ब्रह्मा विष्णु गङ्गा सागर धाम। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गलैमा तुलसी माला हृदयमा राम, गलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम। सके त रामजीको सेवा गरौँला, सके त रामजीको सेवा गरौँला, नसके त प्रभुजीको शरण परौँला। हरि हरि, नसके त प्रभुजीको शरण परौँला। गलैमा तुलसी माला हृदयमा राम, गलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम, शिरैमा ब्रह्मा विष्णु गङ्गा सागर धाम। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। अति पवित्र अब शिव पुराणको पहिलो सत्र आज बिहानी। आज अपरा एकादशी, अति पवित्र एकादशी छ है। हजुरहरू सबैलाई एकादशी भगवानले कल्याण गरून्। हामी सबैको दिन आज पवित्रमय बितोस्, शुभमय बितोस्। सबैको घरमा लक्ष्मीको वास होस्। आज अति पवित्र दिन, आज चाहिँ ज्येष्ठ कृष्ण अपरा एकादशी, अति पवित्र एकादशी छ। र मेरो आजको प्रसङ्ग चाहिँ यो शिव महापुराणको सत्र सुरु भएको छ है। शिव महापुराण अद्भुत छ। शिव महापुराण पहिला दिवलोकमा ब्रह्मलोकमा चाहिँ 1 लाख श्लोक सङ्ख्या भएको शिव पुराण थियो अरे, 1 लाख श्लोक सङ्ख्या भएको। र त्यसलाई 12वटा संहिता थिए, त्यो अझै पनि छ अरे ब्रह्मलोकमा है। यो शिव पुराणमा यही भनिएको छ। 1 लाख श्लोक सङ्ख्या भएको 12वटा संहिता भएको शिव पुराण अझै पनि देवलोकमा पाइन्छ। र त्यसलाई छुट्याएर कलिका मनुष्यहरूको गति नपुग्ला, कलिका मनुष्यहरूले यो 1 लाख श्लोक सङ्ख्या पाठ गर्न सक्दैनन् हो भनेर वेदव्यासजीले त्यसलाई छोट्याएर 7वटा संहिता भएको 24,000 श्लोक सङ्ख्या भएको यो शिव पुराण निर्माण गर्नुभयो। हेर्नुहोस्, अति पवित्र ग्रन्थ यो चाहिँ सुतजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भएको छ, अनि ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ, अनि त्यसपछि सनत कुमारले व्यासजीलाई बताउनु भएको छ र नन्दीकेश्वरले सनत कुमारलाई बताउनु भएको छ। यो क्रम छ है। जस्तै भागवत महाराज परीक्षितलाई भगवान् शुकदेवले बताउनु भयो नि, यो शिव पुराणको क्रम चाहिँ यस्तो छ। हेर्नुहोस्, बडा अद्भुत कथा छ यसमा। यो शिव महापुराण त बडा अद्भुत कथा। पहिलो संहिता रुद्र संहिता, विघ्नेश्वर संहिता, भगवान् शङ्करका शिवलिङ्ग पूजा, भस्म धारण गर्ने विधि, बेलपत्रको महिमा, शिवलिङ्गको महिमा, रुद्राक्षको महिमा, सदाचारको ब्रह्म नियम, ब्राह्मणहरूको लक्षण, दानका महिमाहरू धेरै व्याख्या गरेका छ। र ब्रह्मा विष्णुको घमण्ड परिहारको लागि भगवान् शङ्करले शिवलिङ्ग थापना गर्नुभएको र शिवरात्रि पूजा कसरी हुन गयो, यी कथाहरू अद्भुत छन् विघ्नेश्वर संहितामा। अनि दोस्रो संहिता हो रुद्र संहिता। हेर्नुहोस् है, म सार सार बताउँछु। रुद्र संहितामा सृष्टिखण्ड छन्, सतीखण्ड छन्, पार्वती खण्ड छ, कुमार खण्ड छ, युद्ध खण्ड छ। 5वटा त खण्डै छन् रुद्र संहितामा। र यी 5वटा खण्ड पश्चात रुद्र संहिता समाप्ति हुन्छ अनि शतरुद्र संहिता सुरु हुन्छ। हेर्नुहोस्, शतरुद्र संहितामा चाहिँ भोलेनाथ भगवान् शङ्करका 100वटा अवतारका कथा। हेर्नुहोस् त, अद्भुत होइन त? भगवान् शङ्करका 100 अवतारका कथाहरू चाहिँ शतरुद्र संहितामा नछुट्टिनु होला है हजुर, कोही नछुट्टिनु होला। बडा अद्भुत अद्भुत कथाहरू लिएर म आउँछु है। समय निकाल्नु छु म। हजुरहरू पनि जहाँ जहाँ हुनुहुन्छ मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब लाइक गरिदिँदै जानुहोला, किनभने हजुरहरूको लाइभ छुट्छ है। मैले यसै कारणले भनिरहेको छु। हजुरहरूले यो लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोला। एक भोलेनाथ भगवानको नाम ओम नमः शिवाय अथवा हरे कृष्ण जे लेख्नुहुन्छ भगवानको नाम लेख्नुहोला है कमेन्ट बक्समा।
अति पवित्र ग्रन्थ हो यो शिव महापुराणका कथा। पार्वतीको विवाहको प्रसङ्ग भएको कथा मैले हिजो हजुरहरू समक्ष बुझाएँ है पार्वतीको। त्यसपछि शतरुद्र संहितापछि आउँछ कोटि रुद्र संहिता। हेर्नुहोस्, भगवानका कोटि अवतारका कथाहरू छन् त्यहाँ। कोटि अवतार हेर्नुहोस्, बताइ साध्यै छैन, कति छन् कति छन्। अनि भगवान विष्णुले नै भोलेनाथ भगवान शङ्करको कठोर तपस्या गरेर भोलेनाथ भगवान शङ्करले भगवान विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभएको छ। र भगवान विष्णुले भगवान शङ्करको पूजा गर्दाखेरि कमलको फुल, हजारवटा कमलको फुलले भगवान शिव सहस्त्र नामले भगवान विष्णुले शिवको पूजा गर्नुभएको छ। यस्ता कथा पो छन् हजुर यहाँ त, बडा अद्भुत छन्, विशाल कथाहरू छन् है। सबजना जोडिँदै जानुहोला। अनि भगवान शङ्करले खुसी पार्नको लागि भगवान विष्णुलाई सुदर्शन चक्र प्रदान गर्नुभयो। यी कथाहरू चाहिँ कोटि रुद्र संहितामा छन्। द्वादश ज्योतिर्लिङ्गका उत्पत्ति कसरी भए, हाम्रो नेपालको पशुपतिनाथको सम्म महिमा छ हेर्नुहोस् यो शिव महापुराणमा। द्वादश ज्योतिर्लिङ्ग मध्येका प्रसङ्ग उत्पत्ति वर्णन गर्ने क्रममा हाम्रै नेपालको पशुपतिनाथ भगवानको पनि बडा उल्लेख गरेका छ शिव महापुराणमा। हेर्नुहोस्, बडा अद्भुत छ, सारा तीर्थहरूका वर्णन छन् हैन। अब त्यसपछि आउँछ उमा संहिता। उमा संहितामा चाहिँ देवीका कथा छन् है। महासरस्वती, महाकाली, महालक्ष्मी, चण्ड मुण्ड, चण्डिका देवीका कथाहरू, अद्भुत कथाहरू छन् उमा संहितामा। देवीको नामै उमा, हेर्नुहोस् त, देवीका अद्भुत कथाहरू चाहिँ उमा संहितामा व्याख्या गरिएको छ। र त्यस्तै गरी अनि आउँछ कैलाश संहिता। कैलाश संहितामा चाहिँ सन्यास लिने विधिहरू, सन्यासीले गर्ने कर्तव्यहरू, सन्यास लिनका लागि के के गर्नुपर्छ, भगवान सुब्रमण्यम कुमारले वामदेव ऋषिलाई वेदका महावाक्यहरू बताउनु भएको छ। हेर्नुहोस्, वेदका महावाक्यहरू यो चाहिँ कुमार खण्डमा छ, कुमार संहितामा है यो कथा। यो चाहिँ कैलाश संहितामा छ। यी कथाहरू बुझ्दै जानुहोला। त्यसपछि आउँछ वायवीय संहितामा त सारा अद्भुत कथाहरू वायवीय संहितामा, सम्पूर्ण पुराणको सार संक्षेप चाहिँ वायवीय संहितामा छन्। सब जोडिनु होला है, कोही नछुट्नु होला। सबैलाई मैले प्रातःकालीन प्रेम प्रणाम मैले गरेँ। आज बडा ठुलो पवित्र दिनमा यस्ता दिव्य भगवानका लीला कथाहरू सुन्नको लागि कोही नछुट्नु होला है। जोडिँदै जाउँ। अब म कथामा प्रवेश गर्छु। पार्वती खण्डका केही चर्चाहरू सुनौँ, आनन्दसँग सुनौँ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। के के भए भगवानका यी सबै सुन्दै जाउँ है लीलाहरू। पार्वती खण्डको अन्तिम अन्तिममा म पुगेकी छु। भोलेनाथ भगवान शङ्करको यहाँ हेर्नुहोस् है के भयो त, म फेरि दोहोऱ्याउँछु आज अलिकति। अनरण्य राजाका कथा सुनाउनु भयो जब है, कसले त सप्तर्षिहरूले हिमालयलाई अनि छोरी दिन निधो गरिसकेपछि अब विवाहको तयारी भएको छ। सारा पर्वतहरूलाई निम्ता पठाउनु भयो हिमालय पर्वतले पार्वतीको विवाहको प्रसङ्गमा। हेर्नुहोस् है, आज यो विवाहकै प्रसङ्ग वर्णन गर्दै जान्छु म। अनि गर्गाचार्य हुनुहुन्थ्यो हेर्नुहोस् है, यहाँ हिमालयका पुरोहित पनि गर्गाचार्य, ज्योतिषशास्त्रका प्रकाण्ड विद्वान। हेर्नुहोस्, उहाँले लग्न पत्रिका लेख्नु भएको छ। लग्न पत्रिका लेखेर कैलाश धाममा पठाउनु भयो, कैलाशमा पठाउनु भयो। सम्पूर्ण बन्धु बान्धव सबैलाई निम्ता पठाउनु भएका छन्। कस्ता कस्ता पर्वतहरू आएका छन् हेर्नुहोस् त पार्वतीको विवाहमा हिमालय पर्वतमा है। हिमालय पर्वतका दाजुहरू सबै आफ्ना इष्टमित्रहरू पनि पर्वतै छन्। कस्ता कस्ता आएका छन् यहाँ हेर्नुहोस् त। हिमालय दरबारमा दिवालय पर्वत, मलया पर्वत, दूर दूर पर्वत, उदयाचल पर्वत, निषाद पर्वत, गन्धमादन पर्वत, महेन्द्र पर्वत, पारियात्रक, क्रौञ्च पर्वत, पुरुषोत्तम पर्वत। ल पुरुषोत्तम भन्ने नि पर्वत आउँदो रहेछ है। नील पर्वत, त्रिकुट पर्वत, चित्रकुट पर्वत, वेङ्कट पर्वत, यी सबै पर्वतका नाम यी पार्वतीका आफ्नै कुल कुटुम्बका है। हिमालय पर्वतका श्रीगिरी पर्वत, गोमुख पर्वत, नारद पर्वत, विन्ध्याचल पर्वत, कालाञ्जर पर्वत, कैलाश पर्वत आदि गरिएका पर्वतले आफ्ना इष्ट मित्र, कुल कुटुम्ब, बन्धु बान्धव, धन सम्पत्ति, सातै समुद्र, सम्पूर्ण नदी पनि पार्वतीको बिहा हेर्नको लागि मान्छे भएर आए, ल मानवको रूप लिएर आए। ल हेर्नुहोस् त, बडा अद्भुत होइन त हजुर यो प्रसङ्ग? हेर्नुहोस् त कति दिव्य प्रसङ्ग छ हेर्नुहोस्।
यस्ता यस्ता नदीहरू पनि, तीर्थहरू पनि, पर्वतहरू पनि, डाँडाका डाँडा, सातै समुद्र सबै के भयो त मान्छेको रूप धारण गरेर आए। बडा अद्भुत छ हजुर, हेर्नुहोस्। अनि तीर्थहरू सबै जम्मा भइसकेपछि हिमालय पर्वतले बस्नको लागि थान दिनुभयो, हिमालय पर्वतले खानपिनको व्यवस्था गर्नुभयो, विवाह मण्डप आदिको निर्माण कसलाई गर्न लगाउनुभयो? विश्वकर्मालाई। हेर्नुहोस् है, सबैले के गर्न थाले, सडकहरू बाटोहरू पानीले पखाल्ने, हेर्नुहोस्, माङ्गलिक वस्तुहरू किरा उखु पयौँ चमेलीका फुल आँपो चाँपो बर पिपल होइन, माङ्गलिक कार्य गर्नका लागि चाहिने सामग्री हेर्नुहोस्, यी सारा जम्मा हुन थाले। ल हेर्नुहोस् है, मण्डप बनाउन लागेका छन्। कसैले विश्वकर्मालाई बोलाए, जुन जुन देवताका जस्ता जस्ता धाम थिए हेर्नुहोस्, विष्णुको वैकुण्ठ, ब्रह्माजीको ब्रह्मलोक, इन्द्रको स्वर्गलोक, वरुणको वरुणलोक, हेर्नुहोस् जसका जस्ता जस्ता लोक थिए त्यस्तै लोक पनि बनाउनु भयो। कति आनन्द, बस्नको लागि, विश्राम दिनको लागि, जन्तीहरूका लागि, भगवान् शङ्करका जन्तीका लागि। र बनाइसकेपछि अब सम्पूर्ण यहाँ फेरि लग्न पत्रिका पाउनुभयो भगवान् शङ्करले। अनि त्यो लग्न पत्रिका पूजा गर्नुभयो, ऋषिहरूलाई वाचन गर्न लगाउनु भयो भगवान् शङ्करले। लौकिक विवाह जस्तै भएको छ हेर्नुहोस्, भगवान् शङ्करको विवाह पनि लौकिक होइन, हामी मानवहरूको विवाह जस्तो हुन्छ, भगवान् शङ्करको पनि त्यस्तै भएको छ हेर्नुहोस् है। ऋषिहरूलाई वाचन गर्न लाग्नुभयो। अनि भगवान् शङ्कर ज्यादै खुसी भएर हेर्नुहोस्, अत्यन्त खुसी भएर ऋषिश्वर, हे ऋषिश्वर हो, पार्वतीले ठुलो तपस्या गरेकी हुनाले अब म पार्वतीको अधीनमा छु, उनले मलाई आफ्नो बन्धनमा बाँधेर राखेकी छिन्। अबको 7 दिनमा मेरो भव्य रूपमा विवाह हुनेछ, सबैलाई निमन्त्रणा पठाउनुहोस्। अब ऋषिहरू सबैलाई निम्ता, मेरो निम्ता छ, यदि मेरो विवाहमा कोही आउन अटेरा हुन्छन्, कोही मान्दैनन् भने ती मेरा आत्मीय होइनन्, ती मेरा भक्त होइनन्। हेर्नुहोस्, भगवान् शङ्करले भन्नुभयो मेरो विवाहमा आउन कोही अटेरा हुन्छन्, मान्दैनन् होइन, अब इच्छुक हुँदैनन् भने ती मेरा आत्मीय होइनन्। यसरी भगवान् शङ्करले निम्ता गरिसकेपछि सारा ब्रह्मलोकबाट ब्रह्माजी आउनुभयो, वैकुण्ठ धामबाट भगवान् विष्णु आउनुभयो, 33 कोटी देवताहरू स्वर्ग मर्त्य पाताल सारै लोकालोकबाट सारा देवताहरू आउन लागे धमाधम हेर्नुहोस्। अनि भगवान् शङ्करका त दिदीबहिनी नभएका हेर्नुहोस्, छैनन् नि त दिदीबहिनी है। मातरः सप्त तास्तत्र वेश शिवभूषा विधिं परां चक्रिरे यमुदा युक्ते यथायोग्यं तथा पुनः। त्यसपछि सप्तमातृकाले भगवान् शङ्करलाई सिँगार्न थाले। यसरी सिँगारे हेर्नु, सप्तमातृकाले भगवान् शङ्करलाई पहिला शिरमा गङ्गा लगाइदिए। त्यसपछि इच्छा महेश्वर भगवान् शङ्करका इच्छाले सामग्रीहरू जुटाउँदै सामग्री जम्मा हुन थाल्यो र जटामा गङ्गा, दाहिनेपट्टि चन्द्रमा सिउरिदिए र उहाँको ललाटमा चाहिँ तेस्रो आँखा सोतै छ होइन, भगवान् शङ्करको तेस्रो आँखा त छ नै। र उहाँका निधारमा भगवान् शङ्करलाई त्रिपुण्ड लगाइदिए। भगवान् शङ्करको टीका त्रिपुण्ड हुन्छ है, त्रिपुण्ड लगाइदिए। कानमा चाहिँ सर्पका कुण्डल, सुन्दर सुन्दर कुण्डलहरू लगाइदिए। भगवान् शङ्करलाई कति राम्रो देखिनु भयो हेर्नुहोस् है। यसरी लगाइदिए। उहाँको कानमा चाहिँ रागको लागि चन्द्रमा, चन्दनको भस्म आदि खरानी केमा सम्पूर्ण लगाइदिए। अङ्गराग बन्यो। अनि हात्तीको छाला चाहिँ दुपाटा, ल भगवान् शङ्करले यसरी हात्तीको छाला चाहिँ दुपाटा ओढ्नुभयो, बाघको छाला कम्मरमा बाँध्नु भएको छ र पद्म नागलाई हातमा बेरिदिए। यसरी हातमा पनि बाँध्नु भएको छ, पद्म नाम गरेको नाग है। यसरी बाँधिसकेपछि त्यसपछि फेरि सम्पूर्ण सामान ठिक गरेर गृह सूत्रका विधान अनुसार नान्दीमुखी श्राद्ध भयो भगवान् शङ्करको। ल हेर्नुहोस् है, भगवान् शङ्करको पनि बिहामा नान्दीमुखी श्राद्ध भएको छ है। मैले यो हिजो अलिअलि बताएको थिएँ यो प्रसङ्ग है, यो प्रसङ्ग बताएको थिएँ। अनि मैले त्यहाँ भिडियो बनाएको थिइनँ, भिडियोको लागि पनि मैले यो कथा बताउँछु, यो अलिअलि सार सार म बताउँछु। अहिले चाहिँ कथा अलिक बडा महत्त्वपूर्ण छ है, जोडिँदै जानुहोला हजुर सबैले एक लाइक सब्सक्राइब पनि गर्दै जानुहोस् न है। यो च्यानललाई सबैले एक लाइक सब्सक्राइब गरिदिनुहोस् त है, सबैले ल त जति जोडिनु भएको छ सबैलाई प्रेम प्रणाम छ है। अनि यहाँ हेर्नुहोस्, नान्दीमुखी श्राद्ध गर्नका लागि ऋषिहरू जम्मा भए। कस्ता कस्ता ऋषिहरू हेर्नुहोस् त, कश्यप, अत्रि, वशिष्ठ, गौतम, भृगु, कण्व, बृहस्पति, शतानिक, जमदग्नि, पराशर, मार्कण्डेय, शिलापाक, अरुणपाल, आकृत अकृतम, अगस्त्य, च्यवन मुनि, दधिची, उपमन्यु, भरद्वाज, अकृतवर्ण, पिप्पलाद, यस्ता यस्ता मुनि जम्मा भए। हेर्नुहोस्, यी ऋषिका त नामै सुन्दाखेरि पनि कल्याण हुन्छ हजुर हाम्रो। यस्ता यस्ता ऋषिको हामीले एकपटक नाम उच्चारण गऱ्यौँ, यी ऋषिका नामै सुन्यौँ भने हाम्रो कल्याण हुन्छ है। ऋषि भनेका त त्यसैले भनिन्छ नि, ऋषन्ति प्राप्नुवन्ति तपसा वेद मन्त्रान् इति ऋषयो मन्त्रद्रष्टार भनेको छ। मन्त्रहरूलाई देख्ने, भगवानका महिमाहरूलाई फैलाइदिने यस्ता ऋषिहरू हुनुहुन्थेन भने हामीले यी कथा सुन्न पाउँथ्यौँ हजुर? ल सोच्नुहोस् त, हाम्रो गति के हुन्थ्यो होला? यस्ता भगवानका दिव्य लीला गुणानुवादहरू कहाँबाट सुन्न पाउनु? सबै ऋषिहरूले फैलाउनु भएका यी शास्त्रहरू, भगवानका महिमा, भक्तका महिमा है। यो बडा हामीले विचार गर्नुपर्छ। त्यसैले ऋषिको बडा स्वागत गर्नुपर्छ। हेर्नुहोस्, अनि सारा ऋषिमुनिहरू शिष्यसहित कौत्स मुनि पनि आउनुभयो र मन्त्रद्रष्टा कैलाश आएर आविद्यक सम्पूर्ण पूर्वाङ्गका कर्महरू विधिपूर्वक भगवान शङ्करको विवाहमा समाप्ति भयो है। त्यसपछि ग्रह शान्ति भयो। ग्रह शान्ति गरेपछि भगवान शङ्करलाई रक्षाबन्धन बाँधिन्छ नि, डोरो है, डोरो सम्पूर्ण कर्म सकिसकेपछि के गरिन्छ? रक्षाबन्धन बाँधिन्छ है। त्यो डोरो बाँधिए भगवान शङ्करलाई ऋषिहरूले। अनि डोरो बाँधे, रक्षाबन्धन बाँधिसकेपछि संसारभरिमा जति जति बाजा बजाउन जान्नेहरू छन् नि, ती सारा आए, सबै नै आए। हेर्नुहोस् कस्तो अद्भुत हो कि होइन त हजुर? हेर्नुहोस् है। अब म यो अध्यायमा हजुरहरूलाई भगवान शिवका जन्तीको वर्णन गरेर सुनाउँछु। हेर्नुहोस् कस्ता रहेछन् जन्ती, सुन्नुहोस् है। अब यहाँ सुखदेव भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ, हे शौनको सुन्नुहोस्, अब भगवान शङ्करका जन्ती कस्ता थिए सुन। सम्पूर्ण ऋषिमुनिहरू 33 कोटी देवताहरू पहिल्यै जम्मा भइसकेका थिए। शिवका गणहरू आउन थाले। भगवान शङ्करका गण टनाटन हेर्नुहोस्, कोटी अरबौँका सङ्ख्यामा आएका छन्, कति पो आएका छन् हेर्नुहोस् है। केकराक्ष, विशाख, विकृत, मुख्य मुख्यको नाम छ यहाँ दिया। विकृत सर्वान्तक विकृतानन दुन्दुभ, भगवान शङ्करका गण सुन है, सबैले सुन्नु होला। दुन्दुभ, कपाल सन्धार, कन्दुक, कुण्डक, चन्द्रतापन आदि गरिएकाले 10,000का सेनापतिले प्रत्येकले 50-50 करोडका दरले त्यहाँ फौज जम्मा भए। हेर्नुहोस् भगवान शङ्करका गण कति रहेछन् हेर्नुहोस्। सारा फौज जम्मा भएर कैलाशमा जम्मा हुन थाले। यसरी नन्दी भृङ्गी ऋषि तुन्ने भूत प्रेत पिशाच मसान वीर ढाकिनी साकिनी यक्षिनी प्रमथगण आदिले करोडौँका सङ्ख्यामा यसरी सारा भगवान शङ्करका गणहरू त्यहाँ आइपुगे। हेर्नुहोस् है, तयार भए जन्त जान, भगवान शङ्करको जन्त जान आएका। ल हेर्नुहोस् है, यस्तो पो बिहा भएको छ त भगवान शङ्करको, अद्भुत होइन त हजुर? बडा अद्भुत हो कि होइन त? यो सुन्दाखेरि भगवान शङ्करको हामी यत्रो अक्षय तृतीया मनाउँछौँ नि हजुर, भगवान शङ्करको विवाहको दिन पवित्र दिन हो। त्यसैले त आज यस्तो दिव्य हेर्नुहोस्, यो एकादशी अपरा एकादशीको दिनमा आनन्दले भगवान शङ्करको यो विवाह उत्सव सुन्दाखेरि बडा आनन्द आउँछ। भगवान गौरी शङ्करको दर्शन प्राप्त गर्ने अवसर हो है। सबजना जोडिँदै जाउँ है हजुर। सबैले एक लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनुहोस् है यो च्यानललाई। यो गार्गी चौलागाई युट्युब च्यानल ठुलो उद्देश्य छ हजुर। सबैले सब्सक्राइब पनि गरिदिँदै जानु होला, लाइक सेयर सबैले गरिदिँदै जानु होला है। हेर्नुहोस् त यस्तो भएको छ, सारा जम्मा भए सब सिँगारिएर आएका छन्, फेरि राम्रा भएर चिटिक्क परेर। अनि कसैले कलश, कसैले भार, कसैले बाजा बजाउने मान्छे अघि लागे, कोही देवताहरू त्यहाँ आए हेर्नुहोस् है, अघि पछि लागे। अनि भगवान शङ्करलाई चाहिँ नन्दीमा राखे। भोलेनाथ भगवान शङ्कर चाहिँ नन्दीमा विराजमान हुनुहुन्छ। यहाँ भनेको छ नि त, छेउमा नन्दी सिरैमा गङ्गा गणेशजीका खैमा, जट्टा झट्टै कोरलौ शङ्करजी नन्दी चढी जाउन कैलाश, जट्टा झट्टै कोरलौ शङ्करजी नन्दी चढी जाउला कैलाश, छेउमा नन्दी सिरैमा गङ्गा, छेउमा नन्दी सिरैमा गङ्गा गणेशजीका खैमा, त्यो तिम्रो रूप अति नै राम्रो कैलाश पाखैमा, जट्टा झट्टै कोरलौ शङ्करजी नन्दी चढी जाउँला कैलाशमा, नन्दी चढी जाउँला कैलाशमा। यसरी गानाहरू गाउन लाग्छन् हेर्नुहोस्। कोही गन्धर्वहरूले, कोही नाच्न लागेका छन्, कोही बाजाहरू यस्तो अद्भुत बजाइराखेका छन् हेर्नुहोस्। संसारमा जति देवलोकमा होइन, संसार स्वर्गलोकमा जस्ता बाजा बजाउन जान्ने ती गन्धर्वहरू, नारद सारा त्यहाँ बसेर बाजा बजाउन थाले हेर्नुहोस्, गाउन लागे, भगवान शङ्करका गुणगान गाउन लागे, महिमा गाउन लागे। कस्तो अद्भुत भयो होला ल हेर्नुहोस् त। भगवान शङ्करको विवाह भनेको सामान्य हुन्छ त?
हामी सामान्य गृहस्थीको त विवाहमा, लौकिक विवाहमा त ए धुमधाम उत्पात हुन्छ भने भगवानकै विवाहमा कस्तो होला ल सोच्नुहोस् त। अद्भुत होइन त हजुर? बडा अद्भुत छ हजुर। अति उत्पात भइरहेछ भगवान शङ्करको विवाहमा हेर्नुहोस् है। भगवान शिवका गणहरू पछि पछि थिए। यसरी भगवान शङ्कर चण्डी देवी पनि आउनु भएको छ है, कोटी देवीहरू पनि आउनु भएको छ त्यहाँ आफ्ना बाहनमा। चण्डी देवीले चाहिँ कलछौणी भनेको कलश बोक्नु भएको छ अरे। ल अब अगाडि कलश बोकेर चाहिँ गइन्छ नि होइन, याद गर्नुभएको छ नि हजुर सबैलाई थाहा छ होइन। विवाह पद्धतिमा सुरुमा कलश बोक्ने होइन शोभायात्राको लागि। अनि परियात चण्डी देवीसम्म आउनुभएको रहेछ। देवीहरूको पनि लाभ परियात छ हेर्नुहोस् है। अब आयो यहाँ भगवान शिवको विवाहमा साईपाटाहरू लिएर जाने। ल साईपाटा पनि लगेका छन् हेर्नुहोस् त। भगवान शङ्करको विवाहमा त साईपाटा लिएर जाने कस्ता कस्ता को को थिए ल सुन्नुहोस् है, बडा अद्भुत छ यहाँ है। साईपाटा लिएर जानको लागि चाहिँ सबै आश्चर्य मान्दै शिवजीलाई आएर भन्न लाग्नुभयो। हिमालय पर्वतको राजधानीमा पुगिसकेपछि जन्ती एकैछिन रोकेर नारदजीले ऋषिलाई साईपाटा पठाउनु भयो पहिला है। ऋषिहरूले चाहिँ के गर्नुभयो यहाँ सबैभन्दा पहिला ऋषिलाई साईपाटा पठाएपछि नारद शिवजीले पठाएको सौगात जुन थियो हिमालयले स्वीकार गर्नुभयो। स्वीकार गरेर नारद हिमालयले गरेको विवाहको तयारी देख्दा हेर्नुहोस् त, भव्य तयारी, यति उत्साह छ, यति खुसी छन् हेर्नुहोस्, यति प्रसन्न छन् सबै, बडा प्रसन्न छन् सबै, उत्साह छ हेर्नुहोस्। भगवानको जुन हामी अक्षय तृतीयामा गर्छौँ त्यो उत्सव हामीले मनाउनुपर्छ हजुर। भगवानका यी उत्सवहरू मनाउँदै गएपछि बडा चित्त शान्त हुन्छ, चित्त शुद्ध हुन्छ हाम्रो। भगवानका उत्सवहरू पनि मनाउन हामीले अल्छी गर्नु हुँदैन है। बेला बेलामा भगवानका उत्सवहरू गर्ने, आफ्नै घरमा जति सकिन्छ होइन, धेरै खर्च नलागे पनि आफूले रमाइलोसँग हर्षसँग मनैले भए पनि यसरी गर्ने हेर्नुहोस् है। नारदजी त आश्चर्यमा पर्नुभयो। देवताका मूर्तिहरू पनि बनाएका थिए हेर्नुहोस् है तयारीमा। सारा देवताहरूका मूर्ति, विष्णुको बस्ने ठाउँ वैकुण्ठ लोकमा विष्णु जस्तै मूर्ति बनाएर राखेका थियो। उता नारद बस्ने ठाउँमा नारदको पनि आफ्नै सजीव नै मै नारदै हो कि जस्तो देखिने, नारदले त्यस्तो देख्नुभयो। ब्रह्माजी साँच्चैका ब्रह्माजी हुन् कि जस्तो ब्रह्मलोक निर्माण गरेर ब्रह्माजी बनाएको छ। यस्ता यस्ता मूर्तिहरू छन् हेर्नुहोस्। हिमालयले पर्वत छोरासहित सबै जन्तीलाई लिनको लागि पठाउनु भयो, सबैलाई स्वागतका लागि हेर्नुहोस्। लाभा लस्कर एक करोडौँ छन् नि त, कति 50 करोड त गणहरू गएका छन्, 50 करोडका शिष्य चेला पत्नी पुत्रसहित हेर्नुहोस्। सारा जन्तीको ठुलो लस्कर परैबाट देखियो र हिमालय अति खुसी भएर सारा ती जन्तीलाई स्वागत गर्नको लागि स्वयं आफै लिन जानुभएका कथा छन् हेर्नुहोस्। बडा अद्भुत होइन त हजुर यो है। सबैजना जोडिँदै जाउँ है यो शिवको पवित्र कथा। आज एकादशीको दिन, यो अपरा एकादशी, कृष्ण ज्येष्ठ कृष्ण एकादशी, अति दिव्य एकादशी छ। हजुरहरूलाई म अब केही दिनपछि पछाडि हाम्रो यहाँ मलमास सुरु हुँदैछ है। मलमास सुरु हुन्छ, पुरुषोत्तम मास, त्यहाँ चाहिँ पुरुषोत्तम महिना हुन्छ है। पुरुषोत्तम महिना एक महिना बढेको महिना हो यो वर्ष, सूचना गराउँछु। पुरुषोत्तम महात्म्यका कथा पनि लिएर आउँछु नि म है। पुरुषोत्तम महात्म्यमा के रहेछ, कस्तो रहेछ, म प्रत्येक दिन एक अध्याय पुरुषोत्तम महात्म्य बार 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 पाठ गरेर मात्रै अरू पुराणहरू सुरु गर्छु प्रत्येक दिन है। यो कसैले नछोड्नु होला। प्रत्येक दिनको म पुरुषोत्तम महात्म्य कथा पनि पाठ कथै लिएर विधिवत हजुरहरूमाझ यसै गरी म लाइभमा आउँछु। जोडिँदै जाउँ है। हजुर सबैले एक सब्सक्राइब पनि गरिदिनुहोस् न यहाँ मेरो च्यानललाई है। यो च्यानललाई माया गर्नुहोस्, किनभने मेरो कतिखेर म लाइभमा आउँछु हजुरहरू थाहा पाउनुहुन्न, त्यसैले लाइक सब्सक्राइब पनि गरिदिँदै जानु होला है, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। अब आयो भगवान शङ्करको हेर्नुहोस् जन्ती लिन गए। अब भगवान शिव र हिमालयको समागम भएको कथाहरू छन् यहाँ। सुतजी महाराजजी भन्नुहुन्छ, हे शौनक, जब हिमालयले जन्तीको लस्कर देखे होइन, लाभा लस्कर करोडौँका सङ्ख्यामा, अरबौँका सन्ता, अरबौँ भन्दा पनि हुन्छ हेर्नुहोस्, त्यति पो छन् त भगवान शङ्करका जन्ती। हिमालयले कति तयारी गर्नु पर्ला भन्नुहोस् त, कति तयारी गर्नुपर्छ होला त। खानु पर्यो, बस्नु पर्यो होइन, सबैको लागि व्यवस्थित ठाउँ चाहियो। भगवान शङ्करको जस्तो विवाह हेर्नुहोस्, सारा देवताहरू आउँछन् जन्तीका निम्ति होइन, जन्तीको लागि ब्रह्मा विष्णु, संसारमा बाँकी कोही रहेनन् हेर्नुहोस्, यसरी आएका छन्। जन्तीको लस्कर देखिसकेपछि बडा आफूलाई बडा धन्य माने हिमालयले, म त बडा धन्य रहेछु, भाग्यमानी रहेछु हेर्नुहोस्, म आफू धन्य माने।
मानिसकेपछि अनि ब्रह्माजी हाँसमा चढेका छन्। हेर्नुहोस्, ब्रह्माजी हाँसमा चढेर माथिबाट आउँदैछन्, उता विष्णु गरुडमा चढेर आउँदैछन्, इन्द्र चाहिँ ऐरावत हात्तीमा चढेर आइरहेछन्, लक्ष्मी माता लाटो कोसेरोमा चढेर आउनु भएको छ। लक्ष्मीको वाहन के हो? लाटो कोसेरो हो है, यो पनि बुझ्नुपर्छ, सबैको वाहन थाहा पाउनुपर्छ। लक्ष्मीको लाटे कोसेरो, कुमारको मयूर, गणेशको मुसा वाहन है, प्रत्येक देवताका। अनि सरस्वती माता हाँसमा चढेर आउनु लाग्नुभयो। सारा देवताहरूको वाहनसहित, गणसहित, शिष्यसहित, पत्नीसहित, शक्तिसहित देख्दाखेरि बडा आनन्दित हुनुभयो। हेर्नुहोस् हिमालय, हामीलाई आनन्द लाग्दैन त हजुर? यसरी भगवानको दर्शन गर्न पाउँदा कति आनन्द हुन्छ होला, कति अहोभाग्य ठान्छौँ होला हामी हजुर। हेर्नुहोस् त, यो सुन्दाखेरि पनि त्यति नै अद्भुत आनन्द हुन्छ है। हामीले दर्शन सुन्दाखेरि पनि त्यति नै हामी पवित्र हुन्छौँ। आज बडा पवित्र दिन छ अपरा एकादशी, कतै नजानु होला है, सबैजना जोडिँदै जानु होला। यो पवित्र एकादशीको दिन छ आज। मैले एकादशी महात्म्यको भिडियो मैले राखिसकेको छु, मेरो युट्युबमा गएर हेर्नु होला है। एकादशी महात्म्य, आजको एकादशी बडा अद्भुत महात्म्य कथा थियो, मैले भिडियो अपलोड गरिसकेको छु हिजो अस्ति नै है। हिजो अस्ति नै भएपछि आज मजाले त्यही विधि अनुसारले व्रत गर्न सकिन्छ नि त। आज गरेर यतिखेर के गर्ने होइन, हिजो अस्ति नै मैले हालिदिइसकेको छु भिडियो, हेर्नु होला है। त्यहाँ गएर पनि मेरो फेसबुक पेज गार्गी चौलागाई फेसबुक पेजमा पनि गएर जोडिनु होला, फलो गर्दै पनि जानुहोला। त्यहाँ सल्लाह सुझावका लागि हजुरहरूले छलफल गर्न सक्नुहुन्छ है, त्यहाँबाट त्यो पेजमा पनि जोडिनु होला। यहाँ हेर्नुहोस्, यस्तो दिव्य हाँसमा चढेर आफूलाई धन्य मान्नुभयो। हिमालय पर्वतले सबै देवताहरूलाई के गर्नुभयो? प्रणाम गर्नुभयो। अहोभाग्य अहोभाग्य, शिवको बरियातसहित सारा त्यो ढाक्यो हिमालय पर्वत। हेर्नुहोस्, बरियातले जन्तीले ढाक्यो। हेर्नुहोस्, पर्वतहरू त अझ कति पर्वतहरू छन् हेर्नुहोस्, अष्ट पर्वतहरू सारा जम्मा भएको छन्। अब यहाँ हेर्नुहोस् है, मेनकालाई यो 43औँ अध्यायमा चाहिँ मेनकालाई भगवान् शिवको दर्शन भएको कथा छ। कस्तो दर्शन भयो त हेर्नुहोस् है। यता शिवको बरियात आएको देखेपछि हिमालयका दरबारमा ओहो होइन, लौकिकमा पनि ओहो दुलाहा चाहिँ कस्तो होला, त्यसका जन्तीहरू कस्ता होलान्, हामीलाई जिज्ञासा हुन्छ नि, हुँदैन लौकिक विवाहमा भनौँ न, संसारमा यो भौतिक प्रपञ्चमा पनि। अब त्यहाँ हिमालय पर्वतमा त ओहो पार्वतीका पति कस्ता होलान्, पार्वतीका जन्ती मात्रै कस्ता होलान् भनेर हेर्नको लागि हेर्नुहोस् हिमालय पर्वतमा लाभा लस्कर लाएर हेर्न बसेका छन्, कस्ता चाहिँ होलान् त पार्वतीका पति, त्यसरी कठोर तपस्या गरेर भगवान् शिवलाई प्राप्त गरेका पति कस्ता होलान्, जिज्ञासा हुँदैन त हजुर? हामीलाई नै हुन्छ। सारा जम्मा भएका छन् हेर्नुहोस् कैलाश पर्वतमा। यसरी देवताहरू आउने जन त सबै लाभा लस्कर देवताहरू, पहिलो त लस्कर त देवताको थियो होइन, ब्रह्मा विष्णु 33 कोटी देवता गणसहित सबै आउन लागेको हेर्दै गए। राम्रै थिए भगवान्का जन्ती त्यति बेलासम्म त राम्रा थिए हेर्नुहोस् है। जब शिवसम्म आउने जेल त सहेका थिए, त्यहाँभन्दा पछाडि त भगवान् शङ्करका गण थिए हेर्नुहोस् लाभा लस्कर। अनि भगवान् शङ्करका गण देखेपछि त बच्चाहरू केटाकेटीहरू आइमाईहरू त ए आत्तिएर हेर्नुहोस्, अब भूत छन्, प्रेत छन् हेर्नुहोस्, पिशाच छन्, डाकिनी छन्, साकिनी छन्, कीक राक्षस छन्, विकृत छन्, विशाखा छन् होइन, सर्वान्तक छन्, पारियात्रका छन्, यी सबै भगवान् शङ्करका गण। कोहीको एउटा आँखा बडो भएका, कोहीका दुईवटा आँखा, कोहीका पेटतिर आँखा भएका, कोही पछाडि आँखा भएका, कोही पेट ठुलो भएका, कोही एक सिङ भएका, कोही दुई सिङ भएका, कोही तिन सिङ भएका, कोही माथिल्लोपट्टि मुख भएका, एक गण यस्ता भगवान् शङ्करका भूत प्रेत हेर्नुहोस् है। अनि यस्तो डर लाग्दा जन्ती देखेपछि त सारा ती हिमालय पर्वतमा आएका जन्ती अरू थिए ती घर गाउँले भनौँ सबै भाग्न थाले डराएर। हेर्नुहोस् सब भागा भाग, ल हेर्नु यस्तो पनि भयो। अनि भागा भाग हुन थालेपछि त अनि मेनका पनि डराउन थाले, ओहो यस्ता पो जन्ती रहेछन् मेरा छोरीका, आज बिहा कस्तो दुर्दशा भयो हे भगवान्। अब हृदय विदीर्ण भएर त मेनका हेर्नुहोस् है के गर्न थालिन् त भन्दा कोहीका आँखा, कोही जिब्रो निकालेका, कोही आँखा पल्टाएका गण, ए कसैको चाहिँ पासो, कसैले पासो बोकेका छन्, कोही बाङ्गा मुख भएका छन्, कोही चाहिँ जिउतिर आँखा भएका छन्। यस्तो देखेपछि असङ्ख्यात गणान दृष्टा भूत प्रेताधिकान मुनि तक्षणात्मवत्सात मेनका त्रास सङ्कुला। मेनकै डराइन् हेर्नुहोस्, पहिला त मेनकै डराइन्, भगवान् शङ्करको गण देख्दाखेरि मेनका डराइन् र भयभीत भइन्। अनि छिट्टै गएर अनि के गर्न लालिन्, पुरपुरामा हात लागेर खुइ खुइ गरेर मलाई आज दैवले ठगेछ, हे भगवान् हे भगवान्, आज बिहाको दिन, छोरीको बिहाको दिन, यस्ता गण यस्ता जन्ती, शिव पनि त्यति राम्रा होइन रहेछन्, गण यस्ता, मैले किन आज मेरो छोरीलाई आज दैवले ठगेछ हे भगवान् भनेर रुन लागिन्। हेर्नुहोस् मेनका, सारा जन्ती आइसके आँगनमा, अब के हालत भयो होला ल सोच्नुहोस् त। त्यो दरबारमा के हालत भयो होला ल विचार गर्नुहोस् त। हिमालयले कसरी बुझाउने? अब सारा देवताहरू 33 कोटी देवता जति ऋषिमुनिहरू सम्पूर्ण छन् हेर्नुहोस्। अब म त बरु यस्तो शिवलाई म छोरी दिन्न, बरु खोलामा फलालेर म मर्छु, हाम फालेर मर्छु, त्यस्तो शिवलाई म छोरी दिन्न। ल हेर्नुहोस् यसरी भनिन्। डर लाग्दा जन्ती नराम्रा शिवलाई छोरी दिन्न भनेर डर मुर्छा भएर पछारिन्। अब यो 44औं अध्यायमा चाहिँ मेनकाको मोहभङ्ग, मेनकाको यो मोह हो है, मोह भएको थियो। मोह भएपछि अब जब मेनका आत्तिएर भित्र पार्वतीलाई गाली गर्न लागिन्, हे छोरी, हे पार्वती, तिम्रो ढिपीले गर्दा त हो नि आज यो अनर्थ भयो, हेर यस्ता दुलालाई देख्दा मलाई साह्रै डर लाग्यो, यी जन्ती पनि त्यस्ता सप्तर्षिहरूले बडा फसाएछन्, सप्तर्षिहरूले तिमीलाई फसाएछन् हे छोरी। सब अरुन्धती पनि धूर्त रहेछिन्, कुन जुनीको भाग्यले आज मेरो यस्तो दशा भयो भनेर अलाबिलाब। ल हेर्नुहोस् है, बिहाको दिन यस्तो आमाको गति भयो भने के हुन्छ होला ल सोच्नुहोस् त। दुलाहा आँगनमा उभिसके, आमा यसरी रोएकी छिन् मेनका। हेर्नुहोस् कस्तो दशा भयो। हिमालय पर्वतलाई कति सङ्कट, अब कसरी सम्झाउनु कसरी बुझाउनु हेर्नुहोस्, बुझाइ साध्यै छैन। अनि भन्न थालिन् मेनका, हेर्नुहोस् मुखमा परेर होइन दुःखी भएर, हे छोरी तेरो बुद्धि पुगेन, हेर तैँले सुन दिएर काँच साटिस्, चन्दन छोडेर हिलो जिउमा घसिस्, तैँले हाँस छोडेर कौवालाई पिँजडामा थुनिस्, गङ्गाजल छोडेर कुवाको पानी भरिस्, सूर्यको प्रकाश छोडेर जुनकिरी समाइस्, तैँले चामल छोडेर भुस खाइस्, गाईको घिउ छोडेर अलिँडको तेल खाइस्, तैँले हे छोरी ब्रह्मविद्यालाई छोडेर उनन्ती कथा सुनाइस्, तैँले बुद्धि सकियो हे पार्वती, तेरो कारणले यस्तो भएको हो। छोरीलाई भन्न थालिन् मेनकाले। हेर्नुहोस् बिहाको दिन छ, सिँगारेर अब जग्गेमा बस्ने बेला भयो, जन्ती पर्सिने बेला भएको छ, आमाको गति यस्तो छ, यस्तो भन्न थाल्छिन् हेर्नुहोस् मेनका। त्यसपछि हे छोरी तिम्रो जन्म धिक्कार छ। मेनका अलाप विलाप गरेर रुन लागिन्। अनि हिमालय पर्वतमा हाहाकार मच्यो, कसैले पनि मेनकालाई उठाउन सकेनन्, सम्झाउन सकेनन्। भगवान् शङ्कर तीन लोकका मालिक हुन्, तपाईँ खुसी हुनुहोस्, किन यस्तो हुनुभयो भनी नारद र देव सप्तर्षिहरू सबैले सम्झाए। भगवान् शङ्कर त सबैका देवता हुन्, किन यस्तो हुनुभएको भनेर सबले सम्झाउँदा पनि नसम्झेपछि मेनका भन्न लागिन्, बरु पार्वतीलाई शस्त्रार्घैर्घातयिष्येऽहं न दास्ये शङ्कराय तां दूरं गच्छत सर्वे हि नागन्तव्यं वदन्ति के। म अब यो बरु छोरीलाई हतियारले टुक्रा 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 पारेर काटेर म फालिदिन्छु, म यस्ता शङ्करलाई म छोरी दिन्न। ल मनबाट यस्तो गरेर हेर्नुहोस् त, यस्ता शङ्करलाई म छोरी दिन्न। अबदेखि यस्ता डरलाग्दा जन्ती यो वरिपरि कोही नलिएर आउनु, म हेर्न सक्दिनँ। बरु यो पार्वतीलाई घाँटीमा पासो लगाएर म फालिदिनुहोस्, दयामाया छोडेर समुद्रमा डुबाइदिनु, रुद्रलाई छोडिदिनु एकै हो, यस्तो शिवलाई छोडिदिनु त एकै नै हो, यो बेकार हो, यस्ता शिवलाई किन छोडिदिनु, हेरी साध्यै छैन, भूत प्रेत पिशाच डाकिनी है नन्दीमाथि चढ्या छ, सर्पको माला लाछ, डर लाग्दो हेर्दै। हेर्नुहोस् भगवान् शङ्करलाई त्यस्तो देखिन् मेनकाले, राम्रो देखिनन् हेर्नुहोस् है, भगवान् शङ्करलाई सुन्दर चिटिक्क परेको देखिनन् शङ्करलाई है। त्यसपछि पार्वतीलाई अब शिव दिनुभन्दा त बरु म शरीर त्यागिदिन्छु भनेर यसरी केही सिप्न लागेपछि पार्वती स्वयं आफैले आमालाई सम्झाउन लाग्नुभयो। हेर्नुहोस् है, हे माताजी सम्झाउन लाग्नुभयो, हे माता शङ्कर त्यस्तो हुनुहुन्न, तपाईँको हृदयमा त तमोगुण भरिएछ, तमोगुणी देख्यो भगवान् शङ्करलाई, भूत प्रेत पिशाचको मालिक देख्ने, हजुरमा त तमोगुण भरिएछ हे माताजी, किन यस्तो मेरो पतिलाई मेरा भगवान्लाई तपाईँले आज यस्तो अनादर गर्नुभयो। रोइन् हेर्नुहोस् पार्वती, रुन पऱ्यो कि परेन ल भन्नुहोस् त। भगवान् शङ्करलाई प्राप्त गर्नको लागि त्यतिसम्म कष्ट सहेर तपस्या गरेर आउँदा अहिले आमाको गति यस्तो, बिहाको दिनमा कुन चाहिँ छोरी रुँदैनन् होला ल भन्नुहोस् त, रुन्छन् कि रुँदैनन् ल भन्नुहोस्। अब पार्वतीलाई सम्झाउनु गाह्रो परेको परेन, सारा देवता आएका छन्, संसार आइसकेको छ, आमा त्यसो भन्छन्, अब तँलाई नै मारेर बरु खोलामा फालिदिन्छु, यही शब्द छ हेर्नुहोस् शिवपुराणमा त, बरु खोलामा फालिदिन्छु हेर्नुहोस् है, यसरी भनेको छिन्। अनि तपाईँको हृदयमा त तमोगुणले भरिएछ आमा, सम्झनुहोस् भगवान् शङ्करलाई सात्विक, भगवान् शङ्कर जस्तो देवता हेर्नुहोस् त के भावले हेर्नु भएको छ, तमोगुणले रजोगुण आएछ, तमोगुण आएछ, रजोगुण र तमोगुण त बडा अनर्थको कारण हो है हजुर।
यति चाहिँ ख्याल गर्नु होला। मैले हर समय यही भनेको छु, जसको मनमा रजोगुण बढ्छ नि, तमोगुण बढ्छ नि, सखापै भयो, बुद्धि भ्रष्टै सकिन्छ नि हजुर। र अझ तमोगुण भन्दा पनि रजोगुण आइसकेपछि त हेर्नुहोस् मान्छेको मति सखापै हुने, सिद्धियो। कता भगवान्को जप न ध्यान न कथा न कीर्तन सकिन्छ नि। रजोगुण हामीले कहिले आउन दिनु हुँदैन है। यो कुरा ख्याल राख्नुपर्छ। चित्त के भन्छ पुरै बिगार्दै यसरी घुमाइदिन्छ, के गरौँ कसो गरौँ, किम कर्तव्य विमूढ, गर्नुपर्ने कर्तव्यबाट च्युत भएर त्यो मान्छे पतित भन्छ। रजोगुणले मन चञ्चल गराइदिन्छ। यी कुराहरू छन्। अनि यहाँ भनिन् हजुरलाई हे माताजी तमोगुण आएछ, रजोगुण आएछ, यो त्याग्नुहोस्। जो मान्छेको मनमा रजोगुण हुन्छ लोभी पापीले मात्रै भगवान्लाई त्यस्तो भूत प्रेत पिशाच देख्छ। त्यसैले सत्वगुणले हेर्नुहोस् त भगवान् शङ्कर त चिदानन्द स्वरूप। भगवान् शङ्कर के हुनुहुन्छ? चिदानन्द स्वरूप। चिदानन्द रूप शिवोहम शिवोहम भनेको छ नि त। मनोबुद्धिहङ्कार चित्तानि नाहं न श्रोत्रं न जिह्वे न च घ्राणनेत्रे न च व्योमभूमिरे न तेजो न वायुस् चिदानन्दरूपः शिवोहं शिवोहं भनेको छ निर्वाण षट्कमा। शिव नै म हुँ भनेको छ। आफ्नै अनादर गरेकी होइन नि त मेनकाले, त्यस्ता भगवान् शङ्करको निन्दा गरेर हेर्नुहोस्, त्यस्तो भित्र क्रोध आयो हेर्नुहोस्, होइन, मोहले छोपियो, ढलिन्, मूर्छा परिन्। अनि कुनै देवता छैनन्, सत्वगुणले भगवान्लाई हेर्नुहोस् भनेर पार्वतीले धेरै सम्झाउनु भयो। अनि विष्णुले पनि भन्नुभयो, हे माता, पार्वतीले भनेको कुरा ठिक हो, भगवान् शङ्करलाई सात्विक दृष्टिले हेर्नुहोस्, सत्वगुणले हेर्नुहोस्। भगवान् शङ्कर न त शङ्करमा न त भूत छ, न त प्रेत छ, न तमोगुणले मात्रै बाहिर देख्दाखेरि देवता जस्ता तमोगुणले मात्रै भगवान् शङ्करलाई त्यस्तो डरलाग्दो देख्छन्। भित्री स्वभाव कुरूप भरे, भित्र स्वभाव चाहिँ उहाँको ज्ञानै ज्ञानले दयाले भरिएका हुनुहुन्छ। भगवान् शङ्कर बराबरको दयाका खानीको छैन। हे शिव दयाका खानी भजन छ नि एउटा, हे शिव दयाका खानी हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आओ छिटो ढिला नगर भन्ने भजन छ। अति पवित्र भजन, मिठो भजन छ है। तमोगुणले मात्रै भगवान् शङ्करलाई त्यस्तो देख्छन्। भगवान् शङ्कर शिवमा, शिव भगवान् शङ्कर यस्तो हुनुहुन्छ, भगवान् शङ्करको हृदयमा सत्वगुण, यस्ता भगवान् शङ्करको तपाईँले आज निन्दा गर्नुभयो भनेर पार्वतीले धेरै सम्झाउनु भयो कथाहरू। यो कथा छ हजुर। यहाँ चाहिँ हजुर सबैले यो च्यानललाई एकपटक लाइक सब्सक्राइब पनि गरिदिनुहोस् न है प्रभु। सबैले जति जोडिनु भएको छ नि यो पवित्र कथा म हजुरहरू एकै क्षणमा म फेरि आधी घन्टापछि 1-1.5 घन्टा पछाडि फेरि म त भगवद् गीताका कथा, वेदस्तुतिका कथाहरू लिएर आउँदैछु। वेदस्तुतिका व्याख्या चलिरहेछन्। आज यो प्रातःकालीन सत्र मेरो शिवपुराणको पालो भएर म शिवपुराण कथामा आएको छु। लाइक सब्सक्राइब पनि गर्दै नै जानुहोस् न सबैले। ल त यो च्यानललाई, यसको बडा ठुलो उद्देश्य छ हजुर, हामी मिलेर सपोर्ट गर्नु छ है, बुझ्नुहोला यो कुराहरू पनि, सेयर पनि गरिदिनु होला सबै माझ पुगोस्। हेर्नुहोस् आज बडा अद्भुत पवित्र, यस्तो पवित्र दिनमा आज के हो, ज्येष्ठ कृष्ण अपरा एकादशी, यो चाहिँ अपरा एकादशी हो। बडा अद्भुत महात्म्य कथा मैले राखिसकेको छु है अगाडि नै, मैले त्यो भिडियो पनि हेर्दै जानुहोला, बुझ्नुहोला, अति पवित्र कथा छ महात्म्य कथा। अब यहाँ चाहिँ 45औं अध्यायमा चाहिँ मेनकालाई भगवान शिवको दिव्य स्वरूपको दर्शन, मेनकालाई भगवान शङ्करको दिव्य स्वरूपको दर्शन मिल्यो। हेर्नुहोस् बडा अद्भुत। पहिला पछारिन् मोहले, हेर्नुहोस् पार्वतीलाईसम्म म दिन्न छोरी भनेर त्यसरी पछारिए कि, अनि ओम नमः शिवाय भन्ने मन्त्र, जुन षडाक्षरी मन्त्र, नमः शिवाय भन्ने मात्रै हो भने चाहिँ पञ्चाक्षरी भयो, ओम मिसायो भने षडाक्षरी हुन्छ है। अनि जपेर उनको हृदयमा सत्वगुण पैदा भएर सत्वगुण दृष्टिले ओम नमः शिवाय जप्ने बित्तिकै मनमा सत्वगुण आयो। हेर्नुहोस् सत्वगुण आयो आउने बित्तिकै हामीले यो विचार गर्नुपर्छ कि रजोगुणलाई दबाउनको लागि जब हामीमा शोक आउँछ, मोह हुन्छ, क्रोध हुन्छ होइन, विभिन्न प्रकारका आसक्ति वासना आउँछ, ओहो ममा रजोगुण आयो भनेर त्यसलाई हटाइहाल्नुपर्छ, आफैले हटाउनुपर्छ। ममा रजोगुण आयो भनेर त्यसलाई सत्वगुणले थिच्नुपर्छ है। यो अभ्यासले नत्र सकिन्न। अभ्यासेन त कौन्तेय वैराग्येन च क्रियते भनेको छ नि। अभ्यास र वैराग्यले गुणलाई हटाउन सकिन्छ। हेर्नुहोस्, सत्वगुण दृष्टिले शिवलाई हेर्दा त भगवान शिवको दर्शन प्राप्त भएर ब्रह्मानन्द प्राप्ति भयो। ल हेर्नुहोस् है, मेनकालाई ब्रह्मानन्द प्राप्ति भयो। न त त्यहाँ भूत थिए, न त प्रेत नै थिए, न पिशाच नै थिए, न डाकिनी थिए, न राक्षसगण थिए, न केही थिए। जब सात्विक गुण सत्वगुण आउने बित्तिकै त त्यहाँ त भगवान शिवलाई यस्तो दिव्य रूप देख्नुभयो। हेर्नुहोस् मेनका। अनि अष्टसिद्धिले भगवान शङ्करको सेवा गर्दै रहेको देख्नुभयो। अनि ब्रह्मा विष्णुले भगवान शिवको सेवा गर्न लागेको देख्नुभयो। अनि मेनका अत्यन्त खुसी भएर पार्वतीलाई भन्दछन्, हे पार्वती, मैले हेर बेकारमा भगवान शङ्करको निन्दा गरेछु। हेर्नुहोस्, अब पछि पछुताएर हुन्छ त। हेर्नुहोस् न, मान्छेको स्वभाव, पहिला बिहे गर्ने अनि पछि पछुताएर हुन्छ। त्यही भएर जे काम गर्दा पनि हर कुरा सोचेर गरौँ है, पछि पछुताउनु नपरोस्, ठुलो पछुतो हुन्छ, हामीलाई हुन्छ पछुतो, याद गरौँ। हर कामको त फल मिलिहाल्छ, त्यो फल भोग्नु बडा कठिन हुन्छ। त्यसैले भनेछन् यहाँ मेनकाले, हे पार्वती हेर, मैले आज भगवान शङ्करको ठुलो निन्दा गरेँ, ठुलो अपमान गरेँ, ठुलो भुल भएछ। हेर अब मलाई के दण्ड दिने, मेरो अपराधको क्षमा गर छोरी, मैले त्यत्रो अपराध गरेँ। हेर्नुहोस् है मेनकाको गति। त्यसपछि क्षमा गर्नुहोस्। यति मेनका सबै प्रजा जन्ती पर्सन सबै आए, कोही खाँदा खाँदै आए। जसरी भगवान कृष्णले बाँसुरी बजाउँदा गोपिनीहरू ब्रजमा ओहिरेका थिए, भगवान कृष्णले एकपटक जब बाँसुरी बजाउनु भएको थियो, सारा गोपिनीहरू जसरी ओहिरेका थिए, त्यसै गरी भगवान शङ्करका जन्ती पर्सनमा जम्मा भए र पर्वतराज हिमालयका बासिन्दा पनि सब दर्शन गर्न ओहिरिए। सबैले पार्वतीलाई बखान गर्न थाले, यी पार्वती कति भाग्यमानी, कति अहोभाग्यमानी रहेछन् यी पार्वती, उनको कृपाले आज भगवान शङ्करलाई पाती पाए। सब खुसी भए। हेर्नुहोस्, बडा भाग्यमानी, पार्वतीको बडा प्रशंसा गर्न थाले। हेर्नुहोस्, अहिले आएर पार्वतीको ठुलो प्रशंसा गरे। यति ठुलो तपस्या गरेको प्रभावले भगवान शङ्करलाई प्राप्त गरिन्, धन्य रहेछन् भनेर लाजा वर्षाएर, लाजा वर्षाए। हेर्नुहोस् है, धानको फुल भुटेपछि, धान भुटेपछि लाजा हुन्छ होइन, त्यो लाजा भगवान शङ्करलाई स्वागतको लागि त्यहाँ वर्षाइयो। अब मेनकालाई दुलाका रूपमा शिवजीको स्वागत गर्नुभएका कथा छन्। अनि शिवजीको दिव्य रूप देखेपछि मेनकाले आरती गर्न लागिन् भगवान शङ्करको। सम्पूर्ण देवताको फुल वर्षाई जय जयकार गर्न लागे। पार्वतीले सबैले प्रशंसा गरे। यता वरणीमा गर्गाचार्य पुरोहितले वरणी गर्न लागे। हेर्नुहोस् है, भगवान शङ्करको पूजा गर्न लागेपछि वरणीको काम सकेपछि उता पार्वती पनि इष्टदेवीको पूजा गर्न कुलदेवीको मन्दिरमा गइन्। हेर्नुहोस् है, गइसकेपछि विवाह मण्डपमा फेरि जब विवाह मण्डप प्रवेश गरेपछि गहना लगाइदिए, पार्वतीलाई श्रृङ्गार गर्न लागे। कोहीले टिका लगाइदिए, कोहीले चुरा लगाइदिए, होइन। श्रृङ्गार सामान्य लौकिक विवाह त कस्तो हुन्छ हेर्नुहोस् होइन, बेहुली दुलाही श्रृङ्गार्न थाले। कोही पार्वतीलाई ल्याउनु भने कोही वेदपाठ सुरु गर्न लागे, कोही बाजाहरू बजाउन लागे, कोही पार्वतीलाई अगाडि ल्याएर मधुपर्कले पूजा गर्न लागे। त्यसपछि यतापट्टि पानी गाडी राखेको छ। पानी गाडी भन्ने हुन्थ्यो पहिला पहिला है बिहामा, हजुरहरूलाई थाहा छ कि छैन, बुढो बा आमाहरूलाई थाहा छ, पानी गाडी भन्ने हुन्थ्यो अरे पहिला होइन। हामीलाई पनि मैले देखेकी छैन, तर हजुरबाहरूले भन्नुहुन्थ्यो। हेर्नुहोस् है, कोही पानी गाडी राखेको छ त्यो समयमा। अब लग्न हेर्नको लागि एक घडीदेखि नै ओम मन्त्रको उच्चारण गर्न लागे। घडी थापेको ठाउँमा गर्गाचार्य हेर्न बसेका छन्, घडी हेर्न चाहिँ गर्गाचार्य बसेका छन्। हेर्नुहोस् है, जब लगनको बेला आयो, सम्पूर्ण देवताहरू उत्सुकका साथ बसे। कन्यादानको बेला भएको थियो। त्यो समयमा हिमालय पर्वतले कन्यादानको समय भयो, गोत्र के हो, कुल के हो, प्रवर के हो, नाम के हो, वेद के हो, शाखा के हो भनेर भगवान शिवलाई सोधे। हेर्नुहोस्, अब भगवान शिवको गोत्र के होला त होइन, शाखा के हो, कुल के हो, बाबा आमाको नाम त छैन, बाबा आमा त हुनुहुन्न भगवानको। हेर्नुहोस्, अब गोत्र के हुनु। अब सोधे, त्यतिखेर सोधेपछि भगवान शङ्कर चुप लाएर बस्नुभयो। सबै जन्ती ट्वाल्ल परेर हेरिराखे। त्यतिखेर कसा लगन बित्न लागिसक्यो, कोही बोल्दैनन्, कोही नबोलेपछि अलिकति मात्र बाँकी थियो। अनि नारदले भने भगवान शङ्करको, हेर्नु, पर्वतराज शिवको कुलगोत्र नाम ब्रह्मा विष्णु त जान्दैनन्, अरूको के कुरा के सोध्नु भएको, यो एकै दिनमा कोटी ब्रह्मा जन्म भइकन मृत्यु भइसक्छ। यस्ता भगवान शङ्करको यस्ता लोकालोक तपोबल भगवान शिवको दर्शन पाएका छौँ। अरू कुरा छोड्नुहोस्, प्रकृतिभन्दा पर निर्गुण निराकार नाम रूप दुवै नभएका सच्चिदानन्द स्वरूप भएका चिन्मय तत्त्व हुनुहुन्छ भने यस्तालाई तिमीले के कुरा सोध्छौ, भगवान यस्ता शङ्करलाई के सोधेको तिमीले भनेर नारदले गाली गरे हिमालयलाई। हेर्नुहोस् है, नचिनेर हो नि हुन त।
अरू दाजुहरूले पनि सहमति गरे। त्यसपछि अष्टपर्वतले भने अब तपाईँ ढिला नगर्नुहोस्। अब फेरि हिमालय पर्वतले मन्त्र पढे, हे परमेश्वर, अब म आफ्नी पुत्री पार्वती हजुरलाई अर्पण गर्छु, पत्नीका निम्ति स्वीकार गर्नुहोस् भनेर ऋषिहरूले कुदात कामदात, यसरी विवाह मन्त्रमा कुदात कामदात भन्ने मन्त्र हुन्छ है, मन्त्र पढ्न लागेर फुलको वर्षा गर्न लागे। लाखौँ रथ हात्ती घोडा रत्नहरूसहित सम्पूर्ण अलङ्कार भगवान शङ्करलाई अर्पण गरी शान्ति कलशको जलले शिव पार्वतीको अगाडि अभिषेक गरे। कथा छ यस्तो छ है, यो मैले हिजोसम्म बताएको थिएँ अलिकति यहाँ। अनि ब्रह्माजीलाई कामदेवले सताएका कथा छन्। यसौनको कन्यादानको समय सकेपछि यज्ञको काम सुरु भयो। अनि ऋषिहरू वेदका मन्त्र पढ्न लागे। ऋग यजु साम मन्त्रले हवन गर्न लागे। पार्वतीको जेठो भाइ मैनकले लाजा दिन थाल्यो। शिव पार्वतीको हातमा हालिदिए लाजा, हेर्नुहोस् है, लाजा हालिदिए। अनि शिव पार्वतीले अग्निमा होमे, अग्निको प्रदक्षिणा गरेर प्रदक्षिणा गर्न लागेका थिए। त्यतिखेर ब्रह्माजीले पार्वतीको त्यो अद्भुत स्वरूप हेर्नु, सिँगारेका कति सुन्दरी, अब पार्वती उसै त राम्रो हेर्नु, सिँगारिएकी देखेर ब्रह्माको शरीरबाट पसिना चुहियो। भगवान शङ्करले थाहा पाएर लगनघाटसम्म आउनै छोडेर त्रिशूल झिकेर ब्रह्मालाई मार्न खोज्नुभयो, मेरो पत्नीलाई। शिवजी साष्टाङ्ग प्रणाम स्तुति गरे। भगवान शङ्करको क्रोधलाई साम्य पारे। ब्रह्माका शरीरबाट जुन पसिना बीज बनेको थियो पृथ्वीबाट बालखिल्यनाथ नामका 60,000 ऋषि सृष्टि भए। ल पछाडि अगाडि अग्निको हात, यहाँ चाहिँ बालखिल्य भए। सतीका पाला नि मोह बढाएको थियो ब्रह्माजीलाई, हेर्नुहोस् है, त्यसरी मोहित भएको थिए सतीको रूप देखेर। अब यहाँ पार्वतीमा पनि नारदजी यस्तो, ब्रह्माजी यस्तो हुनुभयो। त्यहाँबाट 60,000 बालखिल्य ऋषि सृष्टि भए। बालखिल्य ऋषि हामी के गरौँ भन्दा कसैले बोलेनन्। अन्त्यमा नारदले तपाईँहरू अहिले गन्धमादन पर्वतमा गएर तपस्या गर्नुहोस्, त्यसपछि सूर्य भगवान खुसी भएर तपाईँहरू सूर्यको रथभन्दा अघि अघि रहनेछौ र चार वेद गाउँदै सूर्यलाई बाटो देखाउँदा हिँड्न पाउनेछौ भनेर नारदले भनेपछि बालखिल्य 60,000 ऋषिहरू सबै प्रणाम गरेर पर्वतमा गएर गन्धमादन पर्वतमा गएर तपस्या गरेर शिव पार्वतीको यज्ञ काम भइरहेको थियो। हाँस परिहासका वर्णन भएको छन्, हेर्नुहोस् है। अब यो यज्ञ भएर जब भोजनको समय भयो, विवाहको बाँकी काम प्रारम्भ हुन लाग्यो। सप्तपदी पूजा भयो, अष्टपर्वतको पूजा भयो। अन्त्यमा अभिषेक गरेपछि ध्रुव ताराको दर्शन गराए। ल है, विवाह पद्धति सबै विधिवत भएको छ भगवान् शङ्करको। अनि यति गरेपछि भगवान् शङ्करले सिन्दुर कलशमा छुवाएर सम्पूर्ण सिन्दुर पूजा गरिसकेपछि भगवान् शङ्करले बाबा पार्वतीका शिरमा सिन्दुर राखिदिनु भयो। शिवा शिरसि सिन्दूरं ददौ शम्भुर्द्विजाज्ञया तदानीं गिरिजाभिप्रप्यातुभूतवर्ण बभूवः। यति सबै काम सकेपछि पूर्ण पात्रो गरी, हेर्नुहोस्, पूर्ण पात्रो गर्नुभयो, गोदान गरिसक्नुभयो। शिव पार्वतीको विवाह काम सम्पन्न भएपछि शिव पार्वतीलाई भित्र लगेपछि ग्रन्थि मोचन लगनको गाँठो फुकाएपछि त्यहाँभित्र को को पसे भन्दा वेद प्रसिद्ध दिव्य नारीहरू त्यहाँ आएर हिमालयका दरबारमा भित्र प्रवेश गरे। वेद प्रसिद्ध नारीहरू हेर्नुहोस् है, ती सबै आए। अनि सरस्वती, लक्ष्मी, सावित्री, जाह्नवी, अदिति, शची, लोपमुद्रा, अरुन्धती, अहिल्या, तुलसी, स्वाहा, रोहिणी, वसुन्धरा, शतरूपा, संज्ञारथी सबै देवी भित्र पसे। पार्वतीलाई जिस्काउन लागे। कोहीले के भन्न लागे, कोहीले के भनेर जिस्काए, हाँस परिहास गरे, जिस्काए भन न होइन, बिहामा ख्यालटटा गरे, हाँस परिहास गरे। तुलसीले भन्न लागिन्, तपाईँले सतीलाई त्याग्नुभयो, कामदेवलाई डढाएपछि फेरि पार्वती माग्न हिमालय वशिष्ठका पठाउनु भयो। अहिले शङ्करले अब तपाईँ बुढो अवस्था छोडेर तन्नेर अवस्था हुनुहोस् भने मेनकाले पार्वती विवाह गरेको सन्तोष लागोस् भनेर यसरी कैलाशमा हाँस परिहास भएपछि शिवजीले भन्न लागे, हे देवीहरू, तपाईँहरू यस्तो वचन नबोल्नुहोस्, सबै लोक पूजनीय लोकवन्दित हुनुहुन्छ, यस्ता कुराहरू अहिले यहाँ नगर्नुहोस् भनेर भगवान् शङ्करले सम्झाउनु भयो ती नारीहरूलाई। अब कामदेवको पुनर्जीवन भएको कथाहरू छन् यहाँ हेर्नुहोस् है 51 अध्यायमा। त्यसपछि हे पार्वती, शिव पार्वतीलाई भोजन गराउनका लागि बेलामा भित्र रति पनि गएकी थिइन्। त्यति रतिले भन्न लागिन्, हे भगवान्, हजुरको विवाहमा देवीहरू खुसी छन्, म मात्रै दुखी छु। हे कृपा निधान, तपाईँले मेरो पतिलाई बचाउन सक्नुहुन्छ। सम्पूर्ण देवताले शङ्करलाई कामदेव बचाउन आग्रह गरेपछि भगवान् शङ्करको अमृत वर्षण दृष्टिबाट जुन ठाउँमा कामदेव बित्तिकै कामदेव जस्ताको तस्तै भएर निस्के। कामदेवलाई पुनर्जीवन दिएको कथा छ है यहाँ चाहिँ। निस्किए अनि रति ज्यादै खुसी भइन्। सुधादृष्टा सुलभ्रो ते भस्मतो निर्गत स्मर तद्रुपेश चिन्नात्मा सुन्दरो भूत मूर्तिमाने। तिनै लोकमा जय जयकार मनाए। अनि कामदेवलाई शिवले भन्न लागे, अबदेखि मेरो सामान्यमा बस्न पाउने छैनस् त, अबदेखि विष्णुको नजिकमा गएर बसे। शिवजीले भनेपछि शिव पार्वतीलाई भोजन गराएर सबै आनन्द उत्सव मनाए। कामदेवलाई चाहिँ आफ्नो नजिकै राखेर हेर्नुहोस् है। अब जन्तीले भोजन गरेको प्रसङ्ग। जब विवाहको काम सकियो, भोजनका लागि हिमालयका 100 छोराहरू पर्वत पनि खटेर भोजन तयार गरे। भोजन सम्पूर्ण गन्धर्वको एक हार, किन्नरको एक हार, नाग अप्सरा यक्ष विद्याधरको एक हार राखे। सम्पूर्ण गणहरूलाई भिन्न भिन्न पङ्क्ति देवर्षि ऋषिहरूका पनि छुट्टै पङ्क्तिमा राखेर भोजन गराए।
विश्वकर्माले सम्पूर्ण देवतालाई अनेक किसिमका देवता बस्ने ठाउँ बनाएका थिए। हेर्नुहोस् है, अनेक देवतालाई बस्नका लागि ठाउँ पनि थिए छुट्टा छुट्टै। विश्वकर्माले कतै शिवलोक, कतै वैकुण्ठलोक, कतै गोलोक, कतै कैलाशधाम, कतै विभिन्न किसिमका ठाउँ बनाएका थिए।